नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। अब आजका प्रमुख समाचारहरू।
भारतीय गोर्खा परिसंघ राष्ट्रिय कार्यकारी समितिको आज कालेबुङमा बैठक सम्पन्न। बैठकमा आसाम अनि मणिपुरको समस्या विषय गरियो चर्चा। कालेबुङ कलाकार संगठनको स्थायी समितिको चुनाव आज सम्पन्न। समितिको अध्यक्षको रूपमा नाटककार शशि सुनाम निर्वाचित। गायक सुमन प्रधानको गीती सङ्गालो पहिलो भेटको आज कालेबुङमा विमोचन। हिजोबाट आरम्भ भएको All North Bengal Talent Hunt Boxing च्याम्पियनसिपको आज समापन। अनि कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको आयोजनामा आजबाट सिनियर डिभिजन फुटबल आरम्भ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
भारतीय गोर्खा परिसंघको राष्ट्रिय कार्यकारी समितिको आज कालेबुङमा बैठक सम्पन्न भएको छ भने बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै राष्ट्रिय अध्यक्ष सुकमान मोक्तानले सभाको औचित्यबारे प्रकाश पारेका छन्।
सङ्घको राष्ट्रिय कार्यकारी समितिको सभा अस्ति 3 तारिकदेखि हामीले सुरु गरेर अहिले भर्खर मात्र सम्पन्न भइसक्यो। 3 तारिकको दिन भारतीय गोर्खा परिसङ्घको सर्वोच्च नीति निर्धारण कमिटीको सभा सम्पन्न भयो र त्यस सभामा लिएका नीतिगत कुराहरू, कार्यक्रमहरू बारे हिजो बिहानदेखि नै राति 9 बजीसम्म लामो राष्ट्रिय कार्यकारी समितिको प्रतिनिधि सम्मेलन र छलफल आयोजना गरियो र आज पनि हामीले ती लिएका छलफल गरिएका निर्णयहरू बारे आज सभा गरेर त्यसको घोषणा हामीले गरेका छौँ कालिम्पोङ घोषणाको रूपमा। र मूलत विभिन्न प्रस्ताव र कार्यक्रमहरूमा हामीले 1 नम्बर दार्जिलिङ डुवर्सले छुट्टै राज्यको स्थापनामा एउटा एकजुटको स्वर, अहिलेसम्म जुन विभिन्नता छ, अनेकता छ, गोर्खाल्यान्ड पन्थीहरूको एकजुटको स्वरलाई बुलन्द गर्नुको निम्ति, सरकारमा चाप सृष्टि गर्नुको निम्ति भारतीय गोर्खा परिसङ्घले आफ्नै प्रकारले कार्यक्रम सुरु गर्नेछ। दूरदर्शन भारतीय गोर्खा परिसङ्घको राष्ट्रिय मुद्दामा गोर्खा च्यानलका कुरा, सरकारका विभिन्न निकायमा हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई मनोनयन गर्ने कुरा र दिल्लीमा एउटा गोर्खा भवन निर्माण गर्ने बारे फेरि पनि लगातार गरिएका अभ्यासहरूमा फेरि पनि सितम्बर 20 तारिकदेखि लिएर सितम्बर महिना पुरै हामी दिल्लीमा क्याम्प गरेर शिविर गरेर बस्नेछौँ र शिष्टमण्डली पुरा गर्नेछौँ। विशेष गरिकन भारतीय गोर्खा परिसङ्घको सङ्गठनलाई समृद्ध सङ्गठनको रूपमा, वैशिष्ट सङ्गठनको रूपमा, प्रभावकारी सङ्गठनको रूपमा र निर्णायक सङ्गठनको रूपमा भारतीय गोर्खाहरूको राष्ट्रिय साझा मञ्चको रूपमा स्थापना गर्ने एउटा स्वर आज हामीले सुरु गरेका छौँ, एउटा नारा सुरु गरेका छौँ र भारतीय गोर्खा परिसङ्घलाई साङ्गठनिक रूपमा बलियो बनाउनुको निम्ति हामी जम्मै एकबद्ध भएर निर्णय गरेका छौँ। हाम्रो 3 वर्षमा त्रैवार्षिक रूपमा महाअधिवेशन सम्पन्न हुने गर्छ र आगामी जनवरी महिनाको पहिलो हप्ता वा दोस्रो हप्तामा सिलगढीमा हामी महाअधिवेशन, पाँचौँ महाअधिवेशन सम्पन्न गर्न लागेका छौँ। 4 दिवसीय महाअधिवेशन। यसमा हामी अहिलेसम्म भारतीय गोर्खा परिसङ्घबाट गरिएका जति पनि गतिविधिहरू छन्, कार्यक्रमहरू छन्, सरकार र विभिन्न प्रशासनसँग गरिएका जम्मै करेस्पोन्डेन्ट हाम्रो मेमोरेन्डमहरू लिएर एउटा तथ्य सङ्ग्रह गरेर एउटा बृहत स्मारिका पनि यो महाधिवेशनमा हामी विमोचन गर्न लागेका छौँ। भागो फाउन्डेसन भन्ने हाम्रो एउटा ट्रस्टी छ। भागो फाउन्डेसन पनि व्यापक रूपमा अल इन्डिया रूपमा यसले सम्पर्क स्थापना गरेर शिक्षा सम्बन्धमा, केरियर काउन्सिलिङ सम्बन्धमा भागो फाउन्डेसनले अभियान सुरु गर्नेछ। मणिपुर र असमको मणिपुरमा जुन अहिले भर्खर एउटा मणिपुर पिपल्स एक्ट 2018 भन्ने कुरा सरकारले विज्ञप्ति ल्याएको छ, त्यसमा विभिन्न अल्पसङ्ख्यक र गोर्खाहरूलाई जुन प्रकारको वञ्चना भइरहेको छ, आसाममा धेरै अगाडिदेखि नै एनआरसीका कुराहरू लिएर त्यहाँ गोर्खा र अरू अन्य जातिहरूलाई वञ्चना गर्ने चेष्टा गर्दैछ। अनि हामीलाई शङ्का लागेको छ यो एनआरसीको रोगले अरू प्रान्तका गोर्खाहरूलाई पनि वञ्चना गर्नेछ आगामी दिनमा भनेर हामीले लिगल एउटा सेल गठन गऱ्यौँ। सम्बन्धित राज्यमा सम्बन्धित निकाय र केन्द्र सरकारमा कुन प्रकारको पहल गर्नुपर्ने, ठोस पहल गर्नुपर्ने, यसको निम्ति हामीले असम राज्यका शाखाका अध्यक्ष तथा त्यहाँ हाइकोर्टका एकजना वरिष्ठ वकिल अधिवक्ता श्री नित्यानन्द उपाध्यायलाई हामीले संयोजकको रूपमा चयन गरेका छौँ। भारतीय गोर्खा परिसङ्घमा युवाहरूलाई कसरी जोड्ने, सम्बन्धित बनाउने भन्ने कारणले गर्दा हामीले मिजोरामका नेत्रलाल जैसी र सिलगढीका कैलाश सुब्बालाई संयोजकको रूपमा चयन गरेका छौँ। कल्चरल सेल, सांस्कृतिक प्रकोष्ठको निम्ति हामीले आसामका एकजना कवि, लेखक, सांस्कृतिक कर्मी ओम प्रकाश बस्नेतलाई पनि हामीले संयोजक रूपमा चयन गरेका छौँ। हाम्रा पुरानो मिडिया थियो, वेबसाइट, फेरि त्यसलाई पुनर्उद्धार गर्नको निम्ति हामीले नवीन सुब्बालाई यसको संयोजक, यसको अपरेटर चयन गरेर यसलाई अगाडि बढाउने चेष्टा गर्दैछौँ। हाम्रा सङ्गठनका प्रत्येक शाखामा बुद्धिजीवीहरू, युवा प्रतिनिधिहरू, विभिन्न तबकाका सबै प्रतिनिधिहरूलाई लिएर, युवाहरूलाई लिएर सङ्गठनलाई समृद्ध बनाउने हाम्रो चेष्टा अगाडि बढ्नेछ। हाम्रो कार्यक्रममा, भाषा साहित्यको कार्यक्रममा जम्मै भाषा साहित्य क्षेत्रका विज्ञहरूलाई, प्राज्ञहरूलाई ल्याएर भारतवर्षका विभिन्न निकायहरू, प्रतिष्ठानहरूबाट के के सहयोग र सहुलियत पाउन सक्छ त्यो विषयमा निकट भविष्यमा हामी चाँडै नै एउटा सेमिनार गर्दैछौँ। यसको निम्ति हाम्रा लाइफ मेम्बर श्री ज्ञानेन्द्र खतिवडालाई हामीले संयोजक चयन गरेका छौँ। प्रजा पट्टा जुन यो क्षेत्रमा एउटा ज्वलन्त समस्या भएर अगाडि बढिरहेको छ, विभिन्न राजनीतिक सङ्गठनहरूले आफ्ना दृष्टिकोणहरू राखिरहेका छन्, सरकारी पक्षले आफ्नो दृष्टिकोण राखिरहेको छ र यो सही मार्ग के हो, यसको निदान कसरी हुन्छ भन्ने कुरालाई लिएर हाम्रो भागवतको जोन 2 मा पीके प्रधानको नेतृत्वमा एउटा प्रजापट्टा विभिन्न सम्बन्धित प्रतिनिधिलाई लिएर एउटा सेमिनार हामी आयोजना गर्दैछौँ। शिवकुमार राईको हाम्रा लेखक, हाम्रा एकजना स्तम्भ, हाम्रा गरिमा, उनको शतवार्षिकी समारोहमा भारतीय गोर्खा परिसङ्घले गोर्खा जनपद पुस्तकालयको निवेदनमा एउटा उहाँको राजनैतिक अवदानबारे पनि एउटा सेमिनार हामी गरिरहेका छौँ। एक प्राय 20वटा राज्यबाट प्रतिनिधित्व गरेर हाम्रा प्रतिनिधिहरू आएका थिए। खुबै सफल, खुबै गम्भीरतापूर्वक विस्तृत रूपमा हामीले आलोचना गऱ्यौँ। भारतीय गोर्खा परिसङ्घले यसरी गणतान्त्रिक ढङ्गमा विभिन्न सङ्गठनहरू रहेका भारतवर्षको सङ्गठनहरू माझमा एउटा विशिष्ट रूपमा, एउटा समृद्ध रूपमा भारतीय गोर्खा परिसङ्घले जुन राष्ट्रिय कार्यकारी समितिको सभा सम्पन्न गर्यो, खुबै सफलतापूर्वक सम्पन्न भएको छ। सबैजना प्रतिनिधि उत्साह लिएर, एउटा ठुलो आशा र अपेक्षा लिएर भारतीय गोर्खा परिसङ्घलाई अगाडि बढाउन चाहन्छ।
यसरी नै परिसङ्घका कार्यकारी अध्यक्ष डाक्टर मुनिस तामाङले हाल आसाम अनि मणिपुर राज्यमा भइरहेको राजनैतिक प्रतिक्रियामाथि परिसङ्घले लिएको निर्णयबारे प्रकाश पार्दै सङ्घले एनआरसी प्रक्रिया चल्दै गरेको समयदेखि नै प्रमुख भूमिका निर्वाह गर्दै आइरहेको बताएका छन्।
ड्राफ्ट त्यहाँ आएको छ अनि त्यस ड्राफ्टमा धेरै अनुमानहरू लगाइएको छ कि गोर्खा जातिका कति सदस्यहरू त्यसबाट वञ्चित भएका छन्। त्यस ड्राफ्टबाट कन्जर्भेटिभ एस्टिमेटहरूले झन्डै 1 लाख जस्ता भन्छन्, तर कतिले त्योभन्दा धेरै गोर्खा समुदायका सदस्यहरू छोडिएका कुराहरू भनेका छन्। यी सबै कुराको विषयमा हामीले धेरै चर्चा गरेका छौँ र हामी केवल एनआरसीको फाइनल ड्राफ्ट आए पश्चात मात्रै आफ्ना चर्चा सुरु गरेको होइन भागोपले, तर एनआरसीको जो अपडेसनको प्रोसेस चल्दै थियो, क्रिया चल्दै थियो, त्यस बेलामै हामीले त्यस बेलादेखि नै यसमा संलग्न भएर भारतीय गोर्खा परिसङ्घले एउटा अहम अनि इम्पोर्टेन्ट भूमिका निभाइरहेको छ। हामीले सुप्रिम कोर्टले एपोइन्ट गरेका दुई बडिजहरू छन्, दुई व्यक्तिहरू छन् जसले एनआरसीको सम्पूर्ण प्रक्रियालाई चलाइरहेका छन्। एक त रेजिस्ट्रार जेनरल अफ इन्डिया जसको अफिस दिल्लीमा छ, अर्को एनआरसी कोअर्डिनेटर आसामका श्री प्रतीक हजेलाजी।
जसको अफिस चाहिँ गुवाहाटीमा छ। यिनीहरूसँग हामी लगातार सम्पर्कमा रहेको छौँ, भेटेको छौँ, बातचित गरेका छौँ। अनि हाम्रो इन्टरभेन्सनको कारणले, भागोको प्रयासको कारणले धेरै व्यक्तिहरू जसको नाम सायद एनआरसीमा आउने थिएन होला, उनीहरूको नाम एनआरसीमा इन्क्लुड भएको छ। यसमा हामी हर्षित छौँ। र आउँदो समय हाम्रा जातिका सदस्यहरू छोडिए, हाम्रा समुदायका सदस्यहरू छोडिए र यसको निम्ति के निदान गर्न सकिन्छ, यसको निम्ति हाम्रा भागोपका आसाम राज्यका अध्यक्ष श्री नित्यानन्द उपाध्यायजी, जो स्वयं पनि एकदम वरिष्ठ लयर हुनुहुन्छ र साथै त्यहाँका अरू सङ्गठनका पनि लिगल एडभाइजर हुनुहुन्छ, आक्सुका पनि लिगल एडभाइजर हुनुहुन्छ, उहाँलाई हामीले यसको जिम्मा दिएका छौँ र उहाँले विभिन्न यसमा कदम चाल्नुपर्ने लिएर यसमा जो जो यिनी एक्सन लिनुपर्छ, लिगल एक्सनहरू, त्यो सबैलाई स्टडी गरेर चाँडै नै एउटा सामूहिक रीतिमा भारतीय गोर्खा परिसङ्घको एउटा कार्यको प्रणाली उहाँले तयार गर्नुहुनेछ र यस विषयमा विस्तारमा उहाँले हामीलाई बताउनुहुनेछ। मणिपुर पिपल्स बिल 2018 भन्ने मणिपुरको सदनमा पारित भयो र जसको कारणले भारतीय गोर्खाहरू लगायत त्यहाँका अरू माइनोरिटीहरूलाई उच्छेद हुने त्यहाँ आशंका भएको छ। मणिपुर पिपल एक्टले मणिपुरी व्यक्तिहरू को हुन् भन्ने डिफाइन गर्न प्रयास गरेको छ र जो चाहिँ गैर मणिपुरी डिफाइन हुन्छ, जो चाहिँ गैर मणिपुरी परिभाषित हुन्छन्, उनीहरूलाई मणिपुर छोड्ने अथवा मणिपुरमा केवल वर्क पर्मिटको मार्फत केवल टेम्पररी त्यहाँ रेसिडेन्स मात्रै पाउने त्यहाँ कुरा गरिएको छ। र यसमा हामीले मणिपुरबाट आउनुभएका हाम्रा प्रतिनिधिहरूलाई अधिकृत गरेका छौँ कि त्यहाँ विभिन्न गोर्खा समुदायहरू लिएर त्यहाँ 5वटा मुख्य गोर्खा समूहहरू छन्, गोर्खा सङ्गठनहरू छन्, उनीहरूलाई लिएर एउटा कोअर्डिनेसन मिटिङ अर्गनाइज गर्ने अनि कोअर्डिनेसन मिटिङमा कुन प्रकारको निर्णय हुन्छ त्यो भागोपको केन्द्रीय समितिलाई सूचित गर्ने अनि 2018 मणिपुर पिपल्स एक्ट, मणिपुर पिपल्स बिललाई कुन प्रकारले हामीले ह्यान्डल गर्नुपर्ने यस विषयमा हामीले केही सुझावहरू दिएका छौँ। मणिपुरका गोर्खा समुदायले चर्चा गरेर सुझाव दिने हामीले 3वटा बुँदा सुझाव राखेका छौँ। पहिलो, मणिपुर पिपल्स बिलले भनेको छ कि मणिपुरको कट अफ डेट 1951 हुनुपर्छ भनेर। 1951मा मणिपुरमा भएको आफ्ना प्रमाण दिनु सक्नेहरू मात्रै मणिपुरी पिपल भनेर स्वीकृत हुन्छन् भनेर उनले भनेको छ। सबैभन्दा पहिले हामीले भनेको छौँ यसैलाई तपाईँले चर्चा गर्नुहोस् र 1951को कट अफ डेटलाई संशोधित गर्नुपर्ने हो, यो एउटा बुँदा हो। अथवा दोस्रो बुँदा, मणिपुर पिपलको परिभाषा कुन प्रकारले गर्नुपर्ने हो, मणिपुर पिपलको परिभाषा गर्दा त्यसको मोडालिटिजहरू के हुनुपर्ने हो, त्यस विषयमा सुझाव दिनुपर्ने हो कि अथवा सम्पूर्ण बिललाई नै खारिज गर्नेप्रति एउटा राजनैतिक अनि सामाजिक ताकत लगाउनु पर्ने हो। यो तीन विषयहरूमा कुन चाहिँ हामीलाई सबभन्दा उपयोगी हुन्छ यस विषयमा चर्चा गरी भागोको केन्द्रीय समितिलाई बताउन अनि आवश्यकता परे भागोको केन्द्रीय समिति पनि मणिपुरमा गएर त्यहाँ भ्रमण गरेर त्यहाँको विभिन्न प्रेसर ग्रुपहरू, चाहे त्यो नागा प्रेसर ग्रुप होस्, चाहे त्यो कुकी समुदायको प्रेसर ग्रुप होस्, उनीहरूसँग समन्वय गर्ने सम्भावनाहरू पनि हामीले हेर्ने, उहाँलाई तलास्ने हामीले उहाँलाई अधिकार दिएको छौँ। अनुसार मणिपुरका गोर्खाहरूको सुझाव अनुसार केन्द्रमा जे जति हस्तक्षेप गर्नुपर्ने, केन्द्रीय सरकारसँग जे जति हस्तक्षेप गर्नुपर्ने, ती सबैको लागि भारतीय गोर्खा परिसङ्घका केन्द्रीय समितिले आफैलाई तत्पर बनाएको छ। मुद्दा अरुणाचलको PRC को मुद्दा, पर्मानेन्ट रेसिडेन्ट सर्टिफिकेटको मुद्दाको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। अरुणाचलमा विजयनगर भन्ने एउटा ठाउँ छ जहाँ अझै पनि 7 दिन हिँडेर मान्छे पुग्छ, केवल अरू कुनै यातायातको साधन छैन। त्यस ठाउँमा पहिले नै आसाम राइफलबाट रिटायर भएका व्यक्तिहरूलाई, हाम्रो गोर्खा समुदायका व्यक्तिहरूलाई त्यहाँ गभर्मेन्ट अफ इन्डियाले सेटल गरेको थियो, किनभने त्यस समयमा बर्डर क्लियर थिएन, भारतको बर्डर त्यहाँ बर्मा र चाइनासँग लाग्ने बर्डर क्लियर थिएन र यसैले गर्दा त्यहाँ आसाम राइफलका साथीहरूलाई त्यहाँ रिटायर भए पश्चात केही जमिन दिएर त्यहाँ सेटल गरेको थियो। तर आजको दिनमा आएर उनीहरूलाई अरुणाचलको पर्मानेन्ट रेसिडेन्ट सर्टिफिकेट पाएको छैन र उनीहरूलाई पनि बाहिरको व्यक्तिहरू भनेर उच्छेद गर्ने केही षड्यन्त्रहरू, केही प्रयासहरू भइरहेको छ। यस विषयमा पनि भारतीय गोर्खा परिसङ्घ सुरुदेखि नै संलग्न छ र आज हामीले हाम्रा भारतीय गोर्खा परिसङ्घका अरुणाचलका शाखाका साथीहरूलाई भनेका छौँ कि त्यहाँ गएर चिफ मिनिस्टरसँग एउटा एपोइन्टमेन्ट फिक्स गरे पश्चात हामी केन्द्रीय समितिका व्यक्तिहरू पनि त्यहाँ गएर त्यहाँ चिफ मिनिस्टरसँग बोल्नेछौँ, त्यहाँका विभिन्न पोलिटिकल पार्टीका हेडहरूसँग हामी बोल्नेछौँ र साथै हामी केन्द्रीय सरकारसँग पनि बात गरेर यस्तो हाम्रो गोर्खा समुदायका साथीहरूमाथि यो प्रकारको अन्याय हुनु नदिने हामीले हर कदमलाई हामीले लिनेछौँ भन्ने हामीले अठोट गरेका छौँ।
कालेबुङ कलाकार सङ्गठनको आज स्थायी समितिको निम्ति चुनाव सम्पन्न भएको छ भने चुनावमा अध्यक्षको रूपमा नाटककार शशि सुनाम निर्वाचित बनेका छन्।
कलाकारिताको विभिन्न क्षेत्रमा रहेका कलाकार अनि तकनिसियन तथा पर्दा अघि अनि पर्दा पछि काम गरिरहेका सम्पूर्ण कलाकारहरू एउटै छातामुनि आएर कलाकारहरूको हक र हित अनि संरक्षणको निम्ति सङ्गठित बनाऊ भन्ने उद्देश्य लिएर कालेबुङका सम्पूर्ण कलाकारहरूले निरन्तर रूपमा सभा गर्दै आइरहेको थियो। यता कालेबुङमा यी कलाकारहरूको हक र हित अनि संरक्षणको निम्ति केही काम गर्न नसकिरहेको अवस्थालाई मध्यनजर गरी केही महिना अघि मात्र कालेबुङ जिल्ला अन्तर्गत रहेका सम्पूर्ण कलाकारहरूलाई समावेश गरी कालेबुङ कलाकार सङ्गठनको निर्माण गरिएको थियो भने यता सङ्गठनलाई सुचारू ढङ्गले अघि बढाएर लान साथै पदाधिकारी अनि कार्यकारी समितिको चयन गणतान्त्रिक ढङ्गमा चुनाव गरी समिति गठन गरिने निर्णय भएको थियो भने आज यसै समिति गठनको चुनाव सम्पन्न भएको हो। यहाँको आपस होटलमा सम्पन्न भएको चुनावमा अध्यक्षको पदमा नाटककार शशि सुनाम, उपाध्यक्षमा सुवीर थापा चुनिएका थिए भने महासचिवको निम्ति नरेन्द्र तामाङ निर्विरोध निर्वाचित भएका छन्। यसरी नै सहसचिवमा शिबु छेत्री, कोषाध्यक्षमा अमित कुमार प्रधान रहेका छन्। यसरी नै सहसचिवमा शिबु छेत्री, कोषाध्यक्षमा अमित कुमार प्रधान रहेका छन्। नवनिर्वाचित पदहरूद्वारा जम्मा 21 जनाको कार्यकारी समितिको पनि गठन गरिएको छ।
यहाँहरूलाई जानकारी दिँदै यो जुन चाहिँ मतपेटीमा जुन चाहिँ मतदान तपाईँहरूले दिनुभएको छ, यसको यो मतपत्रलाई अब यहाँ हामी तपाईँहरूको समक्षमा यहाँ सार्वजनिक गर्नेछौँ।
गणतान्त्रिक रूपमा हैन, एउटा पारदर्शी ढङ्गमा यो काम गरौँ भन्ने उद्देश्यले यो गरिएको हो। र जति पनि चुनावमा उठ्नु भएको छ उहाँहरूलाई विनम्र अनुरोध छ मेरोबाट, सायद सबै सदस्यहरूकोबाट, यसलाई एउटा कम्पिटिसन क्या एउटा प्रतियोगिताको भावना चाहिँ तपाईँहरूले नराखिदिनु होला। म तपाईँहरू जो जो उठ्नु भएको छ आठैजनालाई म बधाई दिन चाहन्छु जसले उठ्नुभयो। जुन एउटा यो जुन डेमोक्रेटिक वेमा गर्ने भन्ने हाम्रो जुन प्रयास थियो नि, यो सफल बनाउनुमा उहाँहरू आठजनाको ठुलो योगदान छ। यदि उहाँहरू आठजना नउठिदिएको भए हामीले भनेको कुरा केवल भनाइमा मात्रै रहने थियो, तर उहाँहरू उठिदिनु भयो र यसको लागि नै उहाँहरू सबभन्दा पहिला बधाईको पात्र हुनुहुन्छ।
र एकदमै हाराहारी जस्तोमा भएको छ र यो हाराहारी भएकोमा बडा हामीलाई पनि मजा लाग्यो र यहाँ म बताउन गइरहेको छु। र सर्वप्रथम खजान्ची ट्रेजररमा शान्ति कुमार शर्माले 37, 37 भोट प्राप्त गरेका छन् र उहाँका प्रतिद्वन्द्वी अमित कुमार प्रधानले 48, 48 भोट प्राप्त गरेर विजयी बन्नुभएका छन्। उपविजेता शान्ति शर्मा 37, विजयी अमित कुमार प्रधान 48। यसरी एसिस्टेन्ट सेक्रेटरीमा प्रशान्त छेत्रीले 32, 32 भोट प्राप्त गरेका छन्। अनि शिबु छेत्रीले 55, 55 भोट प्राप्त गरेर विजयी बनेका छन्। र यो मतदानमा सबैभन्दा हाइएस्ट नम्बर पनि शिबु छेत्रीले पाएको छ यो 55। अब भाइस प्रेसिडेन्टको जुन चाहिँ छ यसमा यस प्रकारले छ, किरण कला छेत्री 39, 39 भोट प्राप्त गर्नु भएको छ भनेदेखिलाई सुवीर थापा उहाँले 47, 47 भोट प्राप्त गर्नुभएको छ। र अब आयो सबैभन्दा टफ प्रेसिडेन्टको छेउछेउमा हाराहारी, एकदमै हाराहारी भएको छ र यसमा मदन भुजेल उहाँले प्राप्त गर्नुभएको छ 40 मतदान। अनि उहाँका प्रतिद्वन्द्वी शशि सुनामले 46 मतदान प्राप्त गर्नुभएर विजयी गर्नुभएको छ। र केही अन्तरमा मात्र यो भएको छ। र आजको यस चुनावमा प्रेसिडेन्ट शशि सुनाम विजयी भएका छन् भनेदेखिलाई उपविजेता मदन भुजेल, भाइस प्रेसिडेन्टमा सुवीर थापा विजयी अनि उपविजेतामा किरण कला छेत्री, एसिस्टेन्ट सेक्रेटरीमा विजयी शिबु छेत्री, उपविजेता प्रशान्त छेत्री अनि ट्रेजररमा विजयी अमित कुमार प्रधान अनि उपविजेता शान्ति शर्मा। र यो आज तपाईहरूको समक्षमा डिक्लेयर गरिएको छु।
मदन भुजेलको हातबाट हाम्रो विजेता सुनामलाई खदा लगाइँदैछ। र अहिले हाम्रो अध्यक्षलाई सर्टिफिकेट दिइँदैछ उहाँ विजय हुनुभएकोमा। र त्यसरी नै भाइस प्रेसिडेन्टको निम्ति हाम्रो सुवीर दाजु विजय हुनुभएको छ र किरण कला दिदीलाई आएर उहाँलाई खदा लगाइदिनु हुन म अनुरोध गर्दछु। सुवीर दाजुलाई धेरै धेरै बधाई। हाम्रो साथी कालिम्पोङ कलाकार सङ्गठनको पहिलो महासचिव नरेन्द्र तामाङज्यूलाई पनि हाम्रो अरुण प्रकाश राईको हातबाट खदा सँगसँगै सर्टिफिकेट दिनुहुन म अनुरोध गर्दछु। त्यसरी नै एसिस्टेन्ट सेक्रेटरीको निम्ति विजय हुनुभएको हाम्रा साथी शिबु छेत्रीलाई खदा लगाइदिनु हुन म प्रशान्त छेत्रीज्यूलाई अनुरोध गर्दछु। उहाँले सबभन्दा बेसी भोट पाएर विजय हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ र सँगसँगै सर्टिफिकेट पनि उहाँलाई। र यो सर्टिफिकेट पनि
भर्खरै दार्जिलिङ पुलिसद्वारा आयोजना गरिएको जुन चाहिँ राइजिङ स्टार भन्ने कार्यक्रम थियो, त्यो कार्यक्रमको उहाँ दार्जिलिङमा विजेता भएर आउनुभएको छ र उहाँलाई धेरै धेरै बधाई हाम्रो तर्फबाट। उहाँले कालेबुङको नाम राखिदिनु भएको छ है।
कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनको तत्वाधानमा आज यहाँको रामकृष्ण रङ्गमञ्चमा कलाकार तथा गायक सुमन प्रधानको गीती सङ्गालो पहिलो भेटको विमोचन गरिएको छ। यसै क्रममा फाउन्डेसनका संस्थापक कलाकार तथा गायक सुमन प्रधानको गीती सङ्गालो पहिलो भेटको आज विमोचन गरिएको हो। कार्यक्रमको सभापतित्व गोर्खा दुःख निवारक सम्मेलनका सभापति उदय कुमार कुमाईले गरेका थिए। यसरी नै कार्यक्रममा मुख्य अतिथिका रूपमा डाक्टर लोपसाङ लामा उपस्थित रहेका थिए। यसका साथै अन्य विशिष्ट अतिथिहरूमा हिल सोसियल वेलफेयर सोसाइटीबाट शोभा छेत्री, गोर्खा दुःख निवारक सम्मेलनबाट आरएल त्रिखत्री, निर्देशक तुलसी घिमिरे, प्रणामी बालिका विद्या मन्दिरकी प्रधान अध्यापिका रोमा मोक्तान, सम्पु हाई स्कुलका प्रधान अध्यापक रेगमणि प्रधान आदि आदि उपस्थित रहेका थिए। उपस्थित अतिथिहरूको बाहुलीबाट गीती सङ्गालो पहिलो भेटको विधिवत विमोचन गरिएको थियो।
र हजुरहरू जति पनि दर्शकवृन्द आज हामीलाई माया गरेर यहाँ हामी पूर्ण आशा साँचेका छौँ।
सङ्गालोबाट एउटा गीतमाथि तयार गरिएको भिडियो पनि दर्शकहरूमाझ प्रस्तुत गरिएको थियो। यसरी नै कार्यक्रममा विभिन्न सङ्घ संस्थानका कलाकारहरूद्वारा सांस्कृतिक गीत, नृत्य आदि आदि पनि प्रस्तुत गरिएको थियो। यसका साथै समाजमा विभिन्न क्षेत्रहरूमा विभिन्न सेवा पुर्याउँदै आइरहेका वरिष्ठ व्यक्तित्वहरू मादलवादक काजी सिंह, नृत्य प्रशिक्षक राजेन गुरुङ, निरेनला लेप्चा, रेशमा बरुवा, दीपक सेवा अनि हालै दार्जिलिङ राइजिङ स्टारका विजेता दिपेश राईलाई फाउन्डेसनले सम्वर्धना पनि जनाएको थियो। कार्यक्रमलाई उपस्थित अतिथिहरूले विशेष सम्बोधन गरेका थिए। फाउन्डेसनको उद्देश्य अनि आज विमोचित गीती सङ्गालोबारे फाउन्डेसनका संस्थापक तथा गायक सुमन प्रधानले थप बताएका छन्।
नेपाली जुन चाहिँ गीती सङ्गालो पहिलो भेट यो जुन चाहिँ कालिम्पोङ हिल्स र वेलफेयर फाउन्डेसनकै ब्यानरमा बनेको, किनभने विगतमा थुप्रै हामीले कार्यक्रमहरू गऱ्यौँ, जस्तो मेरो कला मेरो परिचयको कार्यक्रमहरू गर्दा पनि अब यो कलाकारहरूलाई कहाँ लाने भन्ने खालको प्रश्न उठ्दा पनि हामीले एउटा नयाँ सृजनात्मक एउटा सोच लिएर सुरु गरेको यो पहिलो भेट। यसमा मैले मोटामोटी म सुमन प्रधान, म स्वयं फाउन्डर सेक्रेटरी भएको नातामा यो 8वटा जुन चाहिँ गीतको जुन चाहिँ एउटा कोसेली छ अथवा सङ्गालो छ यो पहिलो भेटको, यो यसको म्युजिक कम्पोजर म आफै छु। त्यसपछि विभिन्न हाम्रो कोरसमा चाहिँ अब मेरो कला मेरो परिचयकै क्षेत्रको कलाकारहरूलाई हामीले समेटेर गरेको छौँ। अनि भविष्यमा पनि अब हामीले यो एल्बमको विषयमा अलिकति तपाईँलाई जानकारी दिँदाखेरि चाहिँ यो पहिलो भेट चाहिँ भन्दाखेरि चाहिँ के संस्थाले अब सुरु गरेको यो पहिलो चोटि भएको कारणले गर्दा पनि यो पहिलो भेट बस्यो, श्रोतावर्गहरूसँगको पहिलो भेट। अनि हामीले जुन चाहिँ काम गर्ने तरिका, तौर तरिका जुन प्रकारको हाम्रो अनुभव छ, यसले पनि हामीले पहिलोपल्ट भएको कारणले पनि यसको पहिलो भेट हामीले नाम राखेर यो एल्बम हामीले गरेका हौँ।
मारवाडी युवा मञ्च ऊर्जा शाखाको आयोजनामा आज स्थानीय श्यामादेवी भवनमा एक दिवसीय स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। ऊर्जा शाखाले विशेष गरेर स्वास्थ्य सम्बन्धमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ भने आज त्यसै कार्यलाई अक्षुण्ण राख्दै स्थानीय श्यामादेवी भवनमा निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरेको हो। शिविरमा धेरै मानिसहरूले लाभ उठाएका थिए भने डाक्टर भूपेन्द्र मित्तलले शिविरमा सेवा प्रदान गरेका थिए। यस विषय ऊर्जाका सभापति प्रियङ्का जैन अनि सचिव मनिषा चाचनले थप बताएकी छन्।
बारिश के टाइम में पहाड़ों पे ये होता है कि कहीं गिर जाते हैं, घुटनों में दर्द होता है, गिर जाते हैं, फ्रैक्चर हो जाता है, कुछ भी होता है, तो उसका फिजियोथेरेपिस्ट होता है जो उसका प्रॉपर इलाज कर पाता है और प्रॉपर उसको मेडिकेट कर पाता है। इसलिए डॉक्टर भूपेंद्र मित्तल यहाँ पे फ्री सर्विस ऊर्जा की तरफ से ऑर्गेनाइज़ किया हुआ है। ये सब कोई भी वर्क किसी कोई भी इंसान आके करवा सकता है।
ये एक ही दिन का
एक ही दिन का कैंप है, क्योंकि इसमें जैसे जैसे रिस्पांस मिलता रहेगा तो हम लोग इस तरीके के और भी ऑर्गेनाइज
एवरी मंथ करवाएंगे।
क्योंकि वो पेशेंट कितना आया?
अभी तक हमारा 15 पेशेंट कंप्लीट हो चुका है। और फिर लोग में अवेयरनेस नहीं है ना कि लोग सोचते हैं अरे फ्री है तो क्या करना है दिखाने। यही पेशेंट हम लोग जब डॉक्टर के पास जाते हैं, इन्हीं डॉक्टर के पास हम लोग पे करके भी तो जाते हैं ना, तो लोग को लगता है कि अरे फ्री है तो शायद ट्रीटमेंट अच्छे से नहीं होगा, डॉक्टर अच्छे से नहीं देखेंगे, लेकिन जो डॉक्टर अपना चैम्बर में देखते हैं सेम वही प्रोसेस उनका यहाँ रहता है।
यसरी नै यहाँको धार्मिक सङ्गठन श्री बाइजू सङ्घ केन्द्रीय समितिको आयोजनामा पनि मङ्गलधाममा एक दिवसीय निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको छ। यसरी सेवा नै धर्म हो भन्ने सोच राख्दै आज मङ्गलधाम परिसरमा पनि एक दिवसीय निशुल्क आँखा जाँच शिविरको आयोजना गरिएको हो। शिविरमा विशेष नेपाल काँकरभिट्टा दिव्य ज्योति आँखा अस्पतालका अनुभवी डाक्टर सुरेश सापकोटा उपस्थित रहेका थिए। शिविरमा लगभग 200 भन्दा अधिक मानिसहरूले आँखा जाँच गराएका थिए। यसरी श्री बाइजू राज सङ्घले यस्ता विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आइरहेको हुनाले विशेष कालेबुङका मानिसहरूको स्वास्थ्य हितको निम्ति शिविर आयोजना गरिएको बताइएको छ। यस विषय श्री बाइजू राज सङ्घका केन्द्रीय सभापति डीके राया छेत्रीले जानकारी गराएकी छन्।
हाम्रो महान गुरुजीले स्वामीजीले भन्नुभएको छ, तुम सेवा से पाओगे पार। त्यही शब्दलाई हामीले अनुकरण गरेर सेवाको पूर्ण भार नभए तापनि सानो रूपमा भने सानो सेवा गरौँ, केही कसैको निम्ति भलाइ हुन्छ भनेदेखि गरौँ न त भनेर हाम्रा बाइजू राज सङ्घका केन्द्रीय समितिका दिदीबहिनीहरूलाई सहयोग मागेर आज हामीले यो कार्य गरिरहेका छौँ।
यहाँबाट पनि नर्मल जो चेकअपको लागि हाम्रो नेपाल जो जानुहुन्छ, नेपाल जानुपर्ने अवस्था नपरोस् भनेर सानोतिनो जो कि जान पनि उहाँहरूले एड्रेसहरू पनि थाहा हुँदैन, कहाँ जानु कसरी जानु, नेपालको त सुन्नु भएको छ उहाँहरूले, तर हामी कसरी जानु त त्यहाँसम्म भनेर पनि कुनै आइडिया छैन उहाँहरूलाई। र हामीले चाहिँ यो संस्था एउटा कुनै पनि हामी कोहीसँग पनि मैले चाहिँ विशेष यो चाहिँ एउटा सङ्घ संस्था या कुनै पनि सँग जोडेर यो काम गर्छु। मैले यो नेपालमा हो एक्चुली I hospital, तर मैले चाहिँ इन्डियामा चाहिँ सेवा मेरो इन्डियाकोहरूले पनि सेवा पाऊँ होइन, त्यसले गर्दाखेरि यो एउटा मैले काम गर्न खोजेको हो। र यसरी नै मैले आज बाइजू महारानी सङ्घबाट साथ पाएको छु। आज एकदमै धेरै खुसी छु म। धेरैजना पेसेन्टहरू पनि आइसक्नुभयो, यहाँ धेरै सेवा पाउनुभयो। यो कस्तो हुन्छ भने फ्री क्याम्प भन्छौँ हामी होइन, यसमा चाहिँ हामीले ट्रिटमेन्ट चाहिँ हामीले फ्री चेकअप गराउँछौँ। जो चेकअप गर्नुलाई यहाँबाट तपाईँको काँकरभिट्टा पुगिन्जेल, नेपाल पुगिन्जेलको जो अब यातायातको खर्चहरू जुन हुन्छ होइन, नर्मल परिवारले त जानु पनि सक्दैन नेपाल, उनीहरूलाई एकजना मान्छे एक्चुली एकजना अझै चाहिन्छ उसको लागि लिएर जाने ल्याउने, त्यसले गर्दाखेरि त्यो वञ्चित गराउनलाई चाहिँ त्यो चाहिँ घटाउनलाई चाहिँ हामीले चाहिँ अब यो क्याम्प गरेको होइन। अब त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने म्याक्सिमम् मान्छेले सेवा पाउँछ नि त यो, अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यो क्याम्प ठाउँ ठाउँमा गर्छौँ।
यसरी आफूहरूले कालेबुङमा आएर रोगीहरूको सेवा प्रदान गरेकोमा आफ्नो अनुभव बताउँदै डाक्टर सुरेश सापकोटाले यसबाट स्थानीय मानिसहरूलाई धेरै लाभ हुने बताएका छन्।
जस्तै कस्तो हुन्छ भन्दाखेरि हामीले हस्पिटलमा आउने बिरामीको लागि त हामीले हस्पिटलमा सुविधा दिन्छौँ। हस्पिटलमा आउनु नसक्ने टाढा टाढा भएको टाढाको ठाउँहरूमा चाहिँ हामी आफै गएर त्यहाँको सामान्य उपचारहरू चाहिँ त्यहाँ गर्न सकिने खालको उपचारहरूलाई हामीले त्यही नै ठिक गर्ने हिसाबले त्यो एउटा क्याम्पहरू अर्गनाइज गरेका हुन्छौँ होइन। जस्तै यो क्याम्पहरू हाम्रो नेपालको धेरै पार्टहरूमा पनि हुन्छ। त्यस्तै इन्डियाको नजिक जहाँ हाम्रो यो नेपालमा एउटा आँखाको रोगको उपचार राम्रो हुन्छ भनेर विश्वास गरिने एक किसिमको मान्छेहरूमा छ, विश्वास छ। त्यो चाहिँ उहाँहरूले चाहिँ अब कस्तो हुन्छ भन्दा उपचार नेपालमा राम्रो हुन्छ त्यहाँ भन्ने जुन विश्वासलाई हामीले मध्यनजर गरेर हामी ठाउँ ठाउँमा गएर त्यहाँको मान्छेहरूलाई त्यही नै सुविधा दिने हिसाबले चाहिँ क्याम्पहरू अर्गनाइजिङ गरेका हुन्छौँ। किनकि त्यहाँको उपचार पद्धतिहरू अहिले लेटेस्ट टेक्नोलोजीबाट गरिने उपचार पद्धतिहरू छ, अनि त्यसमाथि सुलभ छ, सस्तो छ। मान्छेहरूले त्यही खालको उपचार गर्दालाई बाहिर अरू ठाउँमा गएर गर्दाखेरि धेरै पैसाहरू खर्च गरिरहेको हुन्छ। नेपाल आएर गर्दाखेरि धेरै नै सस्तो पर्न जान्छ उहाँहरूलाई। हामीले चाहिँ सुलभ सस्तोमा चाहिँ राम्रो सेवा दिने गरेका छौँ। त्यो कारणले गर्दा नै यो उहाँहरूको विश्वास हामीमाथि भएको हो।
बङ्गाल अमेच्योर बक्सिङ फेडरेसनको पहल अनि कालेबुङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको आयोजनामा हिजोबाट आरम्भ भएको All North Bengal Talent Hunt Boxing च्याम्पियनसिपको आज समापन भएको छ। यसरी बक्सिङ खेलाडीहरूलाई थप उत्साह अनि प्लेटफर्म प्रदान गर्ने उद्देश्यले उत्तर बङ्गालमा नै पहिलोचोटि हिजोबाट यता कालेबुङमा 2 दिवसीय बक्सिङ प्रतियोगिता आरम्भ भएको थियो, जसको आज चूडान्त खेला सम्पन्न भएको हो। कार्यक्रममा मुख्य अतिथिका रूपमा मोर्चा केन्द्रीय समिति सदस्य रुदेन लेप्चा उपस्थित रहेका थिए। उसरी नै विशिष्ट अतिथिका रूपमा शोभा छेत्री उपस्थित रहेकी थिइन्। प्रतियोगितामा मोट 6वटा जिल्लाहरूबाट 200 खेलाडीहरूले भाग लिएका थिए। यसरी आज सम्पन्न चूडान्त खेलामा कालेबुङ जिल्ला प्रथम, कुचबिहार जिल्ला दोस्रो अनि दार्जिलिङ जिल्ला तेस्रो बनेको छ भने बेस्ट बक्सर कालेबुङका खेलाडी प्रवेश थापा बनेका छन्। आज विजयी प्रतियोगीहरूले आगामी दिनमा राज्य अनि राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा भाग लिन सक्नेछन्। कार्यक्रमबारे एसोसिएसनका सल्लाहकार गिरीश कौलले थप बताएका छन्।
यो एकदम सक्सेसफुली भएको छ यो प्रोग्राम। यस्तै हाम्रो कालिम्पोङ दार्जिलिङको पहाडको नानीहरू छ, केटाकेटीहरूलाई चाहिँ प्रोत्साहन दिन्छ कि यिनीहरू खेलकुदमा अगाडि बढ्न पाओस् भनेर चाहिँ एउटा I think यो फर्स्ट टाइम पनि भइरहेको छ कालिम्पोङमा। अनि यहाँबाट जितेपछि उनीहरू स्टेट लेभलमा खेल्न पाइन्छ।
यिनीहरूलाई यहाँनिर के छ बेनिफिट भन्दा चाहिँ first second third runners up, हाम्रो फर्स्ट सेकेन्ड थर्ड विनरहरू छ, रनर्स अपहरू छ र जो चाहिँ गोल्ड मेडल जित्छ यहाँ स्टेटबाट, यो नर्थ बेङ्गालबाट, यो North Bengal Talent Hunt Boxing, यो चाहिँ एउटा गभर्मेन्टको प्रोजेक्ट हो।
र यहाँबाट चाहिँ जो क्वालिफाई हुन्छ त्यो चाहिँ स्टेटमा जान्छ, स्टेटबाट क्वालिफाई हुने चाहिँ नेसनल जान्छ। र उहाँहरूलाई एचिभमेन्ट जो सिनियरलाई नेसनल र स्टेटबाट उहाँहरूले गोल्ड मेडल निकाल्न सक्यो भने उहाँहरूलाई आफ्नो करियर त्यहाँबाट उहाँहरूलाई गभर्मेन्टले एचिभमेन्ट दिने भएको छ।
कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको आयोजनामा आजबाट सिनियर डिभिजन फुटबल प्रतियोगिता आरम्भ भएको छ। कालेबुङमा यस वर्ष 72औं स्वतन्त्रता दिवस भव्य रूपमा पालन गरिने भएको छ भने कालेबुङ फुटबलको पुरानो गरिमालाई पनि फर्काई ल्याउन यहाँ फुटबल पनि यस वर्ष जोडतोडले सम्पन्न हुने भएको छ। यसै क्रममा गत केही दिन अघिबाट नै 72औं स्वतन्त्रता कप फुटबल प्रतियोगिता आरम्भ भइसकेको छ भने आजबाट सिनियर डिभिजनको खेला पनि आरम्भ भएको छ। कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको यस प्रतियोगितामा आजबाट सुरु भएको सिनियर डिभिजनको खेलामा विभिन्न राज्यहरूबाट साथै भुटान आदिबाट पनि दलहरूले सहभागिता जनाउनेछन्। यसरी आज पहिलो खेला तरुण खेलकुद अनि सिक्किमको हल्स माझ सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा नगरपालिका अध्यक्ष रवि प्रधान उपस्थित रहेका थिए भने अन्यमा आयोजक समितिका सभापति शमशेर अली, सचिव विनय घिसिङ आदि आदिको उपस्थिति रहेको थियो। कार्यक्रमबारे कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनका प्रतिनिधि सोनाम भोटियाले थप बताएका छन्।
आजको म्याच चाहिँ प्रथम अब हाम्रो यहाँनिर तरुण खेलकुद र सबै नाइजेरियन प्लेयरहरू छ 11 जना नै है। र यहाँनिर चाहिँ अन्त सिक्किमको हल्स भन्ने टिम छ है, र उहाँ चाहिँ फर्स्ट म्याच खेल्दैछ। आजदेखि चाहिँ अब कन्टिन्यू छ हाम्रो है, र प्रायः जसो दुई दुईवटा म्याचै छ। र भुटानहरू पनि अब दुईवटा भुटान, भुटान ड्रुक, भुटान पुनाखाहरू, आर्मी रेड है, र उयसमा मणिपुरहरू र राम्रो राम्रो टिमहरू छ। प्रायः जस्तो बाहिरकै टिमहरू बेसी छ र हाम्रो यहाँको होम उयसको चाहिँ अब तिनवटा टिम, चारवटा टिम छ है। र आशा गर्छु सबै मगाएर यसपालि चाहिँ तपाईँहरूले इन्डिपेन्डेन्टको एउटा फुटबल अब कालिम्पोङमा हराइसकेको थियो र अब त्यसलाई चाहिँ हामी फर्काउने कोसिसमा छौँ है। र त्यहीसँगै अब हाम्रो यहाँको प्रडक्ट हाम्रो नानीहरू पनि यसरी नै अब सानो सानो च्याम्पियनसिप खेलेर अब ए डिभिजनसम्म चाहिँ आउने हाम्रो कोसिस छ, हामी ट्राई चाहिँ गर्दैछौँ।
अखिल भारतीय नेपाली सार्की समाजद्वारा आज स्थानीय डेलो परिसरमा बिरुवा रोपण कार्यक्रम सम्पन्न भएको छ।
पश्चिम बङ्गाल सरकारले विकास बोर्ड दिएपछि यस बोर्डको माध्यमले क्षेत्र साथै समुदायको शैक्षिक, आर्थिक अनि सामाजिक विकासमाथि कार्य गरिरहेको छ भने अर्कोतिर विशेष पर्यावरणलाई पनि ध्यानमा राखेर स्वच्छ परिवेश निर्माण गर्ने उद्देश्य लिएर आज सार्की विकास बोर्ड एवं समाजले डेलो परिसरमा बिरुवारोपण कार्यक्रम सम्पन्न गरेको हो। समाज अनि बोर्डका प्रतिनिधि एवं सदस्यहरूको सहभागितामा सम्पन्न गरिएको कार्यक्रममा 14 माइल स्थित डेलो फाटकदेखि डेलो मूल सडक परिसरमा लगभग 300 वटा विभिन्न उद्भिदका बिरुवाहरू रोपिएको छ। यता उक्त कार्यक्रम गरिनुको औचित्य अनि बोर्डको भावी कार्यक्रमबारे सार्की बोर्डका भाइस चेयरम्यान कुन्दन मग्रान्तीले विस्तृत जानकारी गराएका छन्।
हामीले यो निर्देश भन्दाखेरि पनि एक्टिभिटिजमा आउँछ। हामीले बोर्डले चाहिँ के कस्तो प्रकारको एक्टिभिटिजहरू हामी गर्छौँ, जुन प्रकारले हामीले एउटा समाजको निम्ति एउटा सरकारद्वारा दिएको घर निर्माण गर्छौँ, साथै अब त्यो सँगसँगै हामीले यो पर्यावरणको लागि साथै एजुकेसन, साथै हामीले यो हेल्थको लागि हामीले मेडिकल क्याम्पहरू टार्गेट गरेको छौँ। हामी कालिम्पोङमा पनि निश्चय नै गर्नेछौँ। अस्ति हामीले मिरिकमा गऱ्यौँ ब्लड डोनेसन क्याम्प साथै मेडिकल क्याम्प। त्यही प्रकारले अब आउँदो दिनमा हाम्रो अब यो त अहिले प्लान्टेसन त यति नै बेला यही महिना गर्नुपर्ने हो। यो पछाडि हाम्रो मेडिकल क्याम्पको प्रोग्राम छ।
आज जुन कस्ता बिरुवाहरू र कति बिरुवाहरू रोप्नुभयो?
आज यहाँनिर यस्तै 300 350 जस्तो हामीले गऱ्यौँ। यसमा धेरै प्रकारको पानी सासहरू छ, अमला छ, तितिरी छ,
पानी सास छ, पानी अमला छ, यस्तो धेरै प्रकारको बिरुवाहरू छ, सिसौहरू।
सिसौहरू छ।
यो कार्यक्रम तपाईँहरूले बोर्डबाट गर्नुभएको या कि समाजबाट गर्नुभएको?
यो दुइटै
दुइटै बोर्ड समाज दुइटै, त्यो बोर्डै त्यो समाजको लागि हो है। त्यसले गर्दा समाज बोर्ड हामी दुइटै सँगै मिलेर नै गर्छौँ, जुन गर्दै आएको छौँ। त्यस्तो प्रकारले आज कालिम्पोङमा हाम्रो यो आज यहाँनिर अन्तिम उयो हो। हाम्रो यो जुन प्रकारको टार्गेट थियो 2018 को बिरुवा रोपनीको, यो आज लास्ट उयो हो हाम्रो।
डिरामा नाट्यकालय कालेबुङको पहलमा सम्पन्न भइरहेको नाटकमाथिको कार्यशाला आज समापन गरिएको छ।
विविध कला क्षेत्रमा रहेका कालेबुङका कलाकारहरूले विशेष नाटक क्षेत्रलाई प्राथमिकता दिएर क्षेत्रका युवाहरूलाई नाटक कलामाथि प्रोत्साहन गराउने उद्देश्य लिएर भारतीय नेपाली नाटक विकास संस्थानको प्रस्तुति अनि डिरामा नाटकालयको आयोजनामा सप्ताहव्यापी नाटक कार्यशाला सम्पन्न भइरहेको थियो। गत 30 जुलाईदेखि सम्पन्न भइरहेको कार्यशालाको आज समापन गरिएको हो। यहाँको एसयुएमआई हलमा सम्पन्न कार्यशालाको समापन कार्यक्रमको मुख्य अतिथिको रूपमा कलाकार एवं निर्देशक तुलसी घिमिरे उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा विक्रम पराजुली, महेन्द्र बागदास, ललित गोले लगायत अन्य अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। यता कार्यशाला सम्पन्न गराइनुको मूल उद्देश्यबारे कलाकार निपोलस घतानीले विस्तृत जानकारी गराएका छन्।
हामीलाई लाग्थ्यो कि अब जुन चाहिँ नाटकहरू अन्त ड्रामा अनि फिल्म पनि अब बेसिकली फिल्महरू त ड्रामासँग संलग्न अब छ, अन्त यो कुराहरू चाहिँ हाम्रो ठाउँमा छैन र यङ्स्टर्सहरूले अब मतलब यसको स्कोप छैन जस्तो सोच्छ होला है। अनि त्यो भएको कारणले गर्दा हामीले चाहिँ बाहिरबाट है कोही एउटा रिसोर्स पर्सनलाई ल्याएर नेसनल स्कुल अफ ड्रामाबाट मान्छे ल्याएर हामीले यहाँ एउटा सानो वर्कसप राख्ने हामीले सोचेको थियौँ, तर यो अब सक्सेसफुल भएर गएको छ र धेरै पार्टिसिपेन्ट्सहरू आएको छ। मतलब हामीले एक्सपेक्ट गरेकै थिएनौँ कि यत्रै 30 to 50हरू टर्न हुन्छ होला भनेर, तर हामीले 10हरूसम्म मात्रै एक्सपेक्ट गरेको थियौँ, तर 50हरू आउनु भएको छ। अन्त साथीहरू हामी जो जति पनि एसोसिएटेड छौँ उनीहरू कोही थिएटर गरेको, कोही फिल्म ब्याकग्राउन्ड, कोही मिडिया ब्याकग्राउन्डको र अन्त बाहिर जाँदाखेरि हामीलाई अलिक फिल पनि भयो कि हाम्रो ठाउँको थिएटरहरू छैन, किनभने अरू ठाउँको आफ्नो आफ्नो फोक थिएटरहरू छ, जस्तै कि जम्मू कश्मीरको आफ्नो फोक थिएटर छ, इभन छत्तिसगढहरूसम्म पनि अब आफ्नो छ। त्यस्तै तर त्यसरी नै फिल्मको पनि फिल्म लाइनमा पनि हाम्रो आफ्नो हाम्रो जुन चाहिँ रिजनल फिल्महरू छैन र मान्छेहरूले अब हेर्नुपर्ने हो यो चाहिँ भनेर हामीले यस्तो विचार गरेर चाहिँ हामीले यो ल्याएको हौँ। र एकदमै यहाँ अब थिएटर हुनु एकदम जरुरी छ जस्तो लाग्छ कि अब हाम्रो ठाउँमा एकदम आर्टिस्टहरू ट्यालेन्टेड हुन्छ तर अब उनीहरूले प्लेटफर्महरू पाएको हुँदैन।